यस्तो मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ अब ऊ पनि बिफोर सिरिजलाई पनि इन्डी फिल्म रहेछ, टर्मिनेटर पनि सुरुमा स्टार्ट हुँदाखेरि एज अ इन्डी फिल्म नै स्टार्ट भएको रहेछ होइन।
टर्मिनेटर पनि
अँ, टर्मिनेटर पनि
टर्मिनेटर पनि स्टार वार्स इन्डी जस्तो इन्डिसमा पर्छ स्टार वार्स जस्तो सुरु भएको थियो नि।
टर्मिनेटर पनि इन्डीमै पर्छ। हो।
भनेको मेन स्ट्रिमको अपोजिट होइन रहेछ क्या इन्डी के, स्टुडियो फिल्मको अपोजिट चाहिँ इन्डी रहेछ क्या, मेन स्ट्रिमको अपोजिट चाहिँ निस फिल्म भनेर भन्छ नि, कल्ट टाइपको, त्यो चाहिँ रहेछ क्या।
स्टार वार्स पनि इन्डीमा पर्छ।
अब मेरो पनि केही समय अगाडि मात्रै यो कन्फ्युजन अलिकति क्लियर भएको थियो कि, एउटा त्यो पढेको थिएँ कि मैले त्यो।
तर के भयो अरे, डिफ्रेन्स के भयो अरे?
जस्तो जस्तो स्टुडियोले ब्याकअप गरेन भने चाहिँ त्यो चिज इन्डी प्रडक्सन भयो, तर स्टुडियो ब्याकअप गऱ्यो भने चाहिँ त्यो लाइक मेन स्ट्रिममै भयो।
जस्तो हो, टिपिकल डेफिनेसन गयो भने चाहिँ इन्डी फिल्म चाहिँ एउटा indie movie is a feature film that is produced outside of major film studios. त्यसलाई चाहिँ in addition to being produced and distributed by independent entertainment companies. त्यो चाहिँ इन्डी फिल्मको डेफिनेसन हो, टिपिकल डेफिनेसन
सो भनेपछि त हामीले अब लेट्स चाहिँ यही कुरालाई लिएर हाम्रो कन्टेक्स्टमा हेऱ्यौँ भने त सबै मुभी इन्डी फिल्म रहेछ त हाम्रो त।
यहाँको कन्टेक्स्टमा।
छक्का पन्जा पनि त इन्डी रहेछ।
होइन नि यार, छक्का पन्जा त
छक्का पन्जा इन्डी हुनसक्छ, छक्का पन्जालाई इन्डीमा राख्न सकिएला।
अब नेपालको कन्टेक्स्टमा चाहिँ स्टुडियो भन्ने बित्तिकै त्यो त्यस्तो ठुलो स्टुडियो भनेर त्यस्तो इस्ट्याब्लिस भएको त अब कुनलाई भन्ने त?
मैले त्यही भने जस्तो
होइन, यस्तो यस्तो हुन्छ क्या, लाइक मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ एउटा सिङ्गल मान्छेले ठुलै या त सिङ्गल कम्पनीले ठुलो बजेटमा फिल्म बनाउँछ भने that is
Big budget film.
big budget film. नभए इन्डिपेन्डेन्टली छुट्टा छुट्टै स्पोन्सरहरूबाट चाहिँ पैसा आछ र बनायो भने चाहिँ that is इन्डी।
भनेको त्यो बिग बजेटको ब्यानरमा नबसिकन त्यो बिग production
भने it is funded, तर अलिक क्लासिफाइड छन् क्या फन्डिङ दिने मान्छेहरू चाहिँ, फाइनेन्सियर्स चाहिँ
क्लासिफाइड।
क्लासिफाइड.
क्लासिफाइड भन्दा पनि अलिकति छरिएको छ भन्नु चाहिँ एउटै सोर्सबाट नआएको।
एउटै सोर्सबाट आएन त्यो चाहिँ।
ए, भनेपछि मेमेन्टो केमा पऱ्यो त्यो? इन्डी प्रडक्सन हो त्यो?
मेमेन्टो त इन्डी,
इन्डीमै पर्छ।
इन्डीमै पऱ्यो होइन त्यो?
विप्ल्यास इन्डी।
विप्लास पनि है
अँ।
त्यो जस्तो एउटा जेनेरिक पर्सेप्सन चाहिँ के हुँदो रहेछ भनेदेखि अब मैले पनि यही यो कुरामा ल हामी डिस्कस गरौँ भन्दाखेरि सुरुमा आएको चाहिँ अब जुन सिधै कम्पेरिजनमा के जाँदो रहेछ भने main stream high budget movie छ नि,
भनेपछि त्यहाँ
हजुर।
त्यो चाहिँ हाम्रो मेन स्ट्रिम कमर्सियल मुभी जे नाम दिउँ न, मसला मुभी, मेन स्ट्रिम मुभी होइन, बिग बजेट मुभी। अनि अर्को जुन अलिकति लो क्यानभासमा बनेको छ, लो बजेटमा बनेको छ, त्यसमा चाहिँ त्यो इन्डी अप्रोच देखिँदो रहेछ वा भनौँ वा यसमा चाहिँ फिचर फिल्म र सर्ट मुभिजको पनि कम्पेरिजन आउन सक्ने रहेछ होइन मैले सोच्दाखेरि चाहिँ। किनकि अब हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ अब स्टुडियोज ल जस्तो अघि कुन छ अरे इन्डियामा,
इन्डियामा स्टुडियो चाहिँ गर्ने हो भने त यशराज भयो, अर्को फिल्म सिटी पनि हो सायद, त्यो स्टुडियोमा गरिन्छ कि के छ।
यशराज छ, यशराजहरू भयो, अनि त्यसपछि यिनीहरूको छ नि त आफ्नै गरे,
हैदराबादतिर पनि छ नि प्रायः स्टुडियो। स्टुडियो भन्दा जहाँ गएर चाहिँ त्यो खिच्न पाइयो।
तर उनीहरू आफै फिल्म प्रड्युस गर्छन् जस्तो लाग्यो मलाई। They just provide the space and the equipments अनि त्यो स्टुडियो त्यहाँभित्रको जुन त्यो पोस्ट र प्रीको कामहरू मात्रै ठाउँ मात्रै हुन्छ
अँ अँ त्यो खिच्ने ठाउँ स्टुडियो हुँदैमा चाहिँ त्यसलाई बिग ब्यानर भन्न मिल्दैन। त्यो त एउटा ठाउँ न हो, सुट गर्ने ठाउँ न हो। त्यो चाहिँ जब पैसा चाहिँ कसले हाल्यो भन्ने कुराले म्याटर गर्छ कि फाइनेन्सियल को भन्ने।
जस्तै हलिउडमा वार्नर ब्रोजले एउटा फिल्म रिलिज गर्यो भने त्यसलाई बिग ब्यानर भनिन्छ कि इन्डीमा गनिन्छ कि केमा गनिन्छ त्यसलाई अब?
I think big ब्यानरमै गरिन्छ होला मेरो हिसाबमा चाहिँ।
त्यो चाहिँ यस्तो पनि हुँदो रहेछ क्या, कतिवटा फिल्महरू चाहिँ इन्डी फिल्महरूलाई उनीहरूले डिस्ट्रिब्युट गरिदियो भने पनि त्यसलाई इन्डी नै भनिन्छ। त्यो डिस्ट्रिब्युटरले चाहिँ फरक नपार्ने रहेछ, तर प्रड्युसरले चाहिँ फरक पार्ने रहेछ क्या।
अनि त्यो जस्तो मैले नबुझे चाहिँ जस्तो अब यशराज भन्यो होइन, एकदम चलेको नाम इन्डियामा, आदित्य चोपडाले लिड गरेको होइन अहिले।
अहिले।
त्यस्तै ल अर्कोमा हामीले हेऱ्यौँ भने धर्मा प्रोडक्सन्स भनेको करण जोहरले लिड गरिरहेको छ। अब धर्मा प्रोडक्सन्सको मुभी पनि हेर्दाखेरि एकदमै बिग ब्यानर मुभी होइन, त्यो मनी पनि वेल इन्भेस्टेड देखिन्छ नि। तर जस्तो अस्ति त्यो टुर एउटा हेर्दाखेरि भिडियो चाहिँ मैले उसको अफिसको टुर गर्दा चाहिँ उसले पनि इन्डिपेन्डेन्ट त्यो भनौँ न वा इन्डिभिजुअल डिरेक्टर्सहरूलाई चाहिँ हायर गरेर राखेको हुँदो रहेछ क्या। जस्तो सकुन बत्राले उसको लागि एउटा मुभी बनाउँछ, आयन मुखर्जीले उसको लागि एउटा मुभी बनाउँछ। त्यसरी चाहिँ उसले त्यो आफ्नो डिरेक्टर्सहरूसँग 6जना डिरेक्टर्सहरू रहेछ कि उसको प्रडक्सन हाउसबाट बन्ने, अनि उनीहरूको सबको स्पेसहरू दिएर उनीहरूको काम त्यसरी चाहिँ पैसा चाहिँ उनीहरूलाई स्ट्रिम गरेको रहेछ क्या। अब त्यो भन्दाखेरि चाहिँ अब के भन्ने त, अब धर्माको प्रडक्सनबाट निस्केको मुभीलाई हामीले मेन स्ट्रिम मुभी वा बिग ब्यानर मुभी भन्ने कि अगेन त्यो।
त्यो त भन्नै पऱ्यो नि, त्यसलाई त स्टुडियो प्रडक्सन नै भन्नु पऱ्यो। त्यो त मेन स्ट्रिम स्टुडियो प्रडक्सन नै भयो त्यो त।
किनकि ओभरअल हुन्छ नि यो ओभरअल जिम्मा नै प्रोडक्सनको, पोस्ट प्रोडक्सनको, प्रि प्रोडक्सनको ओभरअल जिम्मा नै प्रडक्सन हाउसले लियो नि त पुरै। अनि त्यो भएर चाहिँ त्यसलाई अब बिग ब्यानर फिल्म भनेर भन्न सकिएला।
हो, यो अब जस्तो यो राजकुमार हिरानीको केसमा पनि फर्स्ट टु फिल्म त्यसले आफ्नो ब्यानर क्रिएट गरेको थियो जस्तो लाग्यो मलाई राजकुमार हिरानीले।
थिएन थिएन।
अनि त्यो विधु विनोद चोपडाको स्टुडियोले त्यसलाई ब्याकअप गरेको थियो। अनि he was त्यो त्यतिखेरसम्म ऊ त फिल्मै नबनाएको मान्छे थियो, उसलाई ल्याएर ल फिल्म बना भनेर त्यसले गरेको। अनि त्यो त मेन स्ट्रिम प्रडक्सनै भयो नि त,
होइन, indie film can be mainstream नि, indie film can be mainstream.
Definitely.
मतलब मेन स्ट्रिम स्टुडियो प्रडक्सनै भयो नि त्यो त।
अँ
त्यो मुन्ना भाइ र के अरे लगेर मुन्ना भाइ र मुन्ना भाइ एमबिबिएस, त्यो हिसाबमा मलाई फेरि याद छ कि जस्तो एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, के अरे क्रिस्टोफर नोलनको इन्टरभ्यू हेरेको थिएँ मैले।
अँ अँ
त्यसले के भनेको थियो भन्दाखेरि डार्क नाइटको प्रमोसनल टाइममा भनेको थियो कि त्यसले फलोइङ बनाउँदाखेरि अब उसले आफ्नै गोजीको पैसा तिर के अरे खर्च गरेर आफ्नै साथीहरूलाई खेलाएर बनाएको फिल्म हो नि त, त्यो प्योर इन्डिपेन्डेन्ट फिल्म हो त्यो। अनि त्यो फिल्म बनाउँदाखेरि चाहिँ उसले चाहिँ जे जे अभाइलेबल छ त्यही खिचेको सबै होइन। अनि अहिले आएर चाहिँ के हुन्छ अरे भन्दाखेरि डार्क नाइट बनाउँदाखेरि, यो डार्क नाइट सिरिज बनाउँदाखेरि चाहिँ मिलियन्स अफ डलर्सहरू त्यसलाई होइन खर्च गर्नको लागि स्टुडियोले दिएको छ। अनि त्यो मिलियन्स अफ डलर्स चाहिँ केमा खर्च हुन्छ अरे भन्दाखेरि त्यसले फलोइङमा जुन चिज फ्रीमा पाएको थियो नि सबै चिजहरू, त्यही चिज रिक्रिएट गर्नको लागि खर्च भइरहेको छ अरे क्या सबै मिलियन्स अफ डलर्स क्या। त्यो हिसाबमा इन्डिपेन्डेन्ट फिल्म चाहिँ जहिले पनि लाइक अप्पर ह्यान्डमा छ जस्तो लागिरहेको छ क्या मलाई क्या एक हिसाबले।
अँ।
म एउटा कुरामा कन्फ्युज भयो, हामीले मेन स्ट्रिम भनेर कि जनरमा गयौँ कि त्यसको हुन्छ नि त्यसको रिचमा गयौँ कि केमा गयौँ जस्तो भइरहेको छ। जस्तै फ्यान्टम पनि त एउटा प्रोडक्सन हाउसै हो भनेपछि त्यसबाट आउनु पनि त प्रोजेक्ट पनि त प्रोडक्सन हाउसबाट आउनुभयो, अनि मेन स्ट्रिमै त भन्दैन नि त फेरि फ्यान्टमबाट आउने प्रोजेक्टहरू त अहिले।
अब मलाई चाहिँ यसको थाहा छैन होइन, बेसिक त्यो स्पेसिफिकेसन के हो त थाहा छैन, तर स्क्रिन्समा भर पर्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। कुनैलाई मेन स्ट्रिम भन्नु र इन्डी भन्नु भनेको त्यसको डिस्ट्रिब्युसनमा चाहिँ डिपेन्डेन्ट हुन्छ जस्तो लाग्यो क्या। जस्तो मेन स्ट्रिम भनेको चाहिँ तपाईँको मल्टिप्लेक्समा अब कतिवटा स्क्रिन पाउने उसले होइन, इन्डी फिल्महरूले कम्पेरिटिभली कुनै रेसियो त होला नि त, योभन्दा कम पाउनेलाई इन्डिपेन्डेन्ट भन्छ कि इन्डिपेन्डेन्ट फिल्मले त्यो स्क्रिनै पाउँदैन कि। सो मलाई चाहिँ मेन स्ट्रिम र इन्डिपेन्डेन्ट भनेको चाहिँ जहिले पनि डिस्ट्रिब्युसनसँग हो भन्ने लाग्छ, किन मेन स्ट्रिम भनेको रिच धेरै हुनु हो नि त मेन स्ट्रिम भनेको। अनि रिच भनेको कुरा केसँग जोडियो, डिस्ट्रिब्युसनसँग जोडियो, मुभीको मेकिङसँग नजोडिन पनि सक्छ कि जस्तो लाग्छ कि।
अँ। तर इन्डी चाहिँ मेकिङसँग जोडिन्छ कि इन्डी चाहिँ
अनि जस्तै प्योर इन्डी फिल्महरू भन्ने हो भने त जस्तै त्यो नाइन्टिजमा जुन रेभोल्युसन आएको थियो नि अब युएसमा, त्यो इन्डी फिल्म मेकरका इन्डी फिल्महरू थियो, रोबर्ट रोड्रिगजहरू भयो, यो ट्यारेन्टिनोहरू भयो, यिनीहरूले त इन्डी फिल्मै बनाएको हो नि त। स्पेसली रोबर्ट रोड्रिगजले एल मारियाची त उसले $7,000मा आफैले जस्तो बनाएको हो नि त, प्योर इन्डी जस्तो भयो त उसको त।
त्यो बेला त रिजर्भर डग्स, पल्प फिक्सन पनि इन्डी नै हो नि।
हो होला, डेफिनेटली। I थिङ्क त्यो डेफिनेसन पनि थ्रु टाइम चेन्ज भइसकेको छ जस्तो लाग्छ अहिलेसम्म आउँदाखेरि चाहिँ।
चेन्ज भएको छ। हो, जस्तो अब यहीँ
अब इन्डी सुरु हुँदाखेरि बच्चनले भने जस्तो I think that was indie हुन्छ नि, विदाउट एनिथिङ आफैले आफ्नै गोजीबाट पैसा निकालेर अथवा एकदमै कम स्पोन्सरबाट निकालेर फिल्म बनाउनु, that was इन्डी जस्तो लाग्छ पहिला।
तर अहिले त इन्डी भन्ने नि स्पोन्सरहरू प्रायः खोजिरहेको हुन्छ, जस्तै कति इन्डी गोगोमा कति भेटाइरहेको हुन्छ प्रोजेक्टहरू
खोजिरहेको हुन्छ अब धेरै जस्तो। अब हो
अँ।
फन्डिङको लागि गरेर
मुनराइज किङडमहरू भयो, 500 डेज अफ समर, यिनीहरू पनि इन्डीमै गनिन्छ अझै पनि। अब बजेट हेऱ्यो भने हाम्रो मेन स्ट्रिमभन्दा कति बढी हुन्छ उनीहरूको, फेरि त्यहाँ त्यही कुरामा डिबेटेबल हुन्छ त्यही कुरा।
बढी।
सो त्यही
त्यस्तो ठ्याक्क डेफिनेसन चाहिँ छैन रहेछ। अब जस्तै विकीमै हेर्दाखेरि पनि होइन, अब मेजर स्टुडियो सिस्टमले यो ब्याकअप नगरेको फिल्म प्रडक्सनहरूलाई इन्डिपेन्डेन्ट फिल्म्स भनेर भनिन्छ भनेर भनेको छ होइन। तर फेरि जस्तो कहिलेकाहीँ चाहिँ तिनीहरूको कन्टेन्ट र स्टाइलले पनि डिटर्माइन गर्छ इन्डी फिल्म भनेर भनेको छ कि, जस्तो ठ्याक्कै डिफाइन चाहिँ वेल डिफाइन चाहिँ छैन रहेछ क्या डेफिनेसन।
हो, जस्तो मलाई ऊ ठ्याक्क दिमागमा आएको चाहिँ के अरे, म्यान्चेस्टर बाई the सीलाई के भन्ने त, इन्डी फिल्म भन्ने कि स्टुडियो ऊ भन्ने, बिग बजेट ब्यानर फिल्म भन्ने त्यसलाई?
स्टुडियो ब्याक भयो
किनकि कन्टेन्ट हेऱ्यो भने त फेरि इन्डी नै छ, इन्डी फिल्महरूकै लायक छ।
त्यो यो गाह्रो कुरा क्या,
फेरि
यस्तो त्यही भएर मलाई चाहिँ त्यो
जस्तो अब कन्टेन्टलाई how do you जज इन्डी हो कि मेन स्ट्रिम हो कन्टेन्टलाई, मेरो क्वेसन।
कन्टेन्ट। अनि अर्को कुरा जस्तै इन्डी र मेन स्ट्रिम केले छुट्याउने त, in terms of money इन्भेस्टले छुट्याउने कि केले छुट्याउने भन्ने पनि भयो
अनि एउटा कुरा म चाहिँ कन्फ्युज भइरहेको छु जस्तो लागिरहेछ क्या। इन्डी र मेन स्ट्रिम भनेर डिभिजन हुँदैन कि, इन्डी र बिग ब्यानर फिल्म भनेर चाहिँ हुन्छ क्या। मेन स्ट्रिम र निस भनेर हुन्छ, अनि इन्डी र बिग ब्यानर भनेर चाहिँ हुन्छ क्या।
बिग ब्याङ।
Not indie and mainstream, indie can be mainstream, अनि मेन स्ट्रिम भन्दा पनि big banner can be indie क्या। ए can be इन्डी रे भनेको can be niche.
अहिले कुरा गर्दै गर्दा चाहिँ मलाई चाहिँ मोर अफ अप्रोचकोले चाहिँ यो डिफाइन गर्छ कि यसलाई चाहिँ अप्रोच चाहिँ जस्तो कसरी फिल्म बनाएको छ त्यो अप्रोचले चाहिँ इन्डी अप्रोचबाट बनाएको हो कि मोर मेन स्ट्रिम अप्रोचबाट बनाएको हो भने जस्तो हुन्छ नि। फेरि स्टुडियो के अरे यो मेन स्ट्रिम स्टुडियो अप्रोच बाट बन्यो हो कि त्यसबाट बन्यो हो भनेर के अप्रोचले चाहिँ डिफाइन गर्छ कि
ओके.
तर त्यो कुरामा अझै पनि म कन्भिन्स भइनँ क्या, जस्तो कसरी अप्रोच जस्तो हो ल ल जस्तो फर इन्स्टेन्स ल हेर्नुहोस्, त्यसको म स्टोरी भनिदिन्छु तपाईँलाई।
यसलाई चाहिँ। रमन राघव 2.0 त्यो के हो त्यो मेरो लागि इन्डी भएको थियो।
रमन राघव 2.0मा अनुराग कश्यपले रमन राघवलाई पिरियड फिल्म बनाउन खोजेको थियो। उसको इनेट ड्राइभ चाहिँ त्यसलाई पिरियड फिल्म बनाउन लाथ्यो होइन। अनि के भइदियो, उसले बम्बे भेलभेट बनायो, Bombay Velvet crash in the box office. उसको टेक के हो त्यसपछि उसलाई रमन राघवलाई लिएर पिरियड फिल्म बनाउन वा त्यो स्केल चाहियो नि त पिरियड फिल्म बनाउन त, जस्तो बम्बे भेलभेटको रिक्रिएसन उसले त्यो निकालेको थियो स्टेजमा, त्यो गर्न उसलाई कुनैले पनि विश्वास गर्दैन भन्ने कुरा उसले खुलेरै भनेको छ। अनि उसले के गर्यो, उसले कम्पनीमा सबैलाई राख्यो, ल मलाई कति बजेट दिन्छस्, मलाई रमन राघव 2.0 बनाउँछ वा त्यतिखेर त रमन राघव बनाउनु छ भनेको थियो उसले। अनि त्यसपछि उनीहरूले 3 करोड छ तँलाई बजेट भन्यो, 3 करोड बजेट बनाउनु साथ अब मैले सबै कुरा उल्टोबाट सुरु गर्नु पर्यो, मैले त्यतिखेरको पिरियड फिल्म बनाउन पाइनँ, मैले अहिलेको बनाउनु पर्यो। सो नाम केमा गयो, रमन राघव 2.0मा गयो। त्यसपछि मैले रिक्रिएट गर्न सकिनँ, मैले सिटीलाई नै मेरो सेट बनाउनु पर्यो भनेर उसले त्यसरी अप्रोच गर्यो। भनेको उसँग पैसा भएको भए त उसले मेन जुन ल अहिले जे डिस्कस भएको थियो बिग ब्यानरबाटै पनि जान सक्थ्यो होला नि त। उसको पहिलो फिल्म उसले बम भयो र दोस्रो फिल्मलाई उसले इन्डी त्यो अप्रोच चाहिँ उसले लिनु परेको हो क्या।
अप्रोच त लिनु पऱ्यो, त्यो चाहिँ उसको त्यो एक किसिमको बाध्यता जस्तो भयो होइन। तर अप्रोच मात्रै हेर्दाखेरि त्यो उसले के गरेको थियो त्यो हिस्ट्री नहेर्दाखेरि चाहिँ जस्तो अप्रोच मात्रले चाहिँ के डिफाइन गर्छ त त्यो फिल्मलाई त इन्डी नै भन्ने कि के भन्ने त? अब रमन राघव म त इन्डी नै भनिरहेको छु कि त्यसो भएर।
होइन, Phantom Thread is a group of independent film makers हो कि जस्तो लाग्छ मलाई।
Phantom movie
Phantom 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 Phantom, sorry.
म कन्फ्युज भइरहेको कि के हो।
होइन, मैले भनेको चाहिँ जस्तो हो त्यो इन्डिपेन्डेन्ट हो होइन, तर जस्तो हामी अब हाम्रो यो डिस्कसनबाट होइन त्यो जस्तो अप्रोचलाई ल define approach in terms of big banner मुभिजको approach के हुनसक्छ त?
अब बिग ब्यानरमा they got money, they got sets भनेपछि उनीहरूले एउटै स्टुडियोमा पनि रिक्रिएट गर्न सक्छ गल्ली सल्लीहरू भन्ने जस्तो लाग्छ। अनि इन्डी अप्रोच हो भने चाहिँ गल्ली भनेपछि गल्लीमा गएर
For instance, let me cut, for instance Lootera के हो?
लुटेर म त त्यो त मेन स्ट्रिम स्टुडियो प्रोडक्सनै भन्छु लुटेरालाई। त्यो सबै कुरा उनीहरूले टक्क प्लान वेमा गर्न सकेको थियो क्या, सबै कुरा टक्क स्टेज गरेर इभन त्यो हिउँको मसिनदेखि लिएर सबै रुख बनाउनुदेखि लिएर उनीहरूले सबै रिक्रिएट गर्नलाई उनीहरूलाई त्यो पैसा पनि थियो, सबै चिज माहौल पनि मिलेको थियो।
त्यो हल्का स्टुडियो
त्यो त कम्प्लिटली म त स्टुडियो प्रोडक्सनै भन्छु मैले।
सो त्यो हुनसक्छ। त्यो हो भने चाहिँ अब अप्रोच भन्ने कुराले चाहिँ अब डिफाइन गर्नु पऱ्यो होइन। अब तर किन किन आखिरमा गएर बजेटसँगै जोडिन्छ जस्तो लाग्छ कि मलाई।
सिप अफ थेसियस अब सुरुमा प्योर इन्डिपेन्डेन्ट फिल्म बनाएको थियो होइन, अनि पुरै रेडी भइसकेको थियो त्यो, अनि लास्टमा गएर चाहिँ स्टुडियोले त्यसलाई डिस्ट्रिब्युसन गर्नलाई ब्याकअप गर्यो किरण रावको स्टुडियोले। अनि त त्यो त रेडी हुन्जेलसम्म त प्योर इन्डिपेन्डेन्ट फिल्मै थियो नि त, त्यो भएर मेरो लागि त्यो त इन्डी फिल्मै भयो।
सो मैले त्यही भनेको थिएँ, जस्तो मैले चाहिँ डिस्ट्रिब्युसनले चाहिँ डिटरमाइन गर्छ कि मेरो अप्रोच चाहिँ त्यो हो कि भनेको मुभी मेकरको अप्रोच यो भन्दा पनि डिस्ट्रिब्युसन त्यसले कसरी पाएको छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ कि भन्छु कि म।
I think so too.
जस्तो इन्डिपेन्डेन्ट चाहिँ हो, इन्डिपेन्डेन्ट मुभी मेकर्सले चाहिँ अब मलाई थाहा छैन कि अझै जस्तो त्यो पैसा आएर पनि उनीहरूले हामीसँग बजेट छ त्यही पनि होइन हामी यो बजेटलाई युज गर्दैनौँ, हामी नुक्स एन्ड कर्नर्स हामी आफै बनाउँछौँ भन्ने टेक लिने हो कि होइन, कि कन्टेन्ट नै त्यसरी ड्रिभन हुने हो, हाम्रो सानो स्केलको मुभीलाई इन्डिपेन्डेन्ट भन्ने हो कि, यो चाहिँ अलिकति कन्फ्युजन चाहिँ एकदम क्ल्यारिटी चाहिँ अझै आएको छैन कि मलाई चाहिँ।
यहीँको कन्टेक्स्टमा गर्दा टाइम एन्ड अगेन यही मुभीमा फर्किन्छौँ हामी, तर यहीँको नेपालको कन्टेक्स्टमा गर्दा केटिएम ककटेललाई जस्तो जुन किसिमले उनीहरूले रिलिज गर्यो त्यसलाई एकदम हाई एकदम इन्डीमा मान्छौँ हामीले होइन। त त्यो मुभी यदि हलमा गएर डिस्ट्रिब्युट भएको भए त्यो इन्डी रहन्थ्यो कि रहन्थेन त? त्यसो भए
म चाहिँ मेरो लागि चाहिँ इन्डी नै भन्थेँ म, इन्डी नै भन्थेँ, हलमै
इन्डी नै भन्थ्यो होइन।
त्यही होइन भनेको यो त्यही हो कि म चाहिँ खै I don't agree के डिस्ट्रिब्युसनमा भन्ने कि डिस्ट्रिब्युट चाहिँ डिस्ट्रिब्युटरले लिँदैमा होइन कि लाइक प्रड्युस चाहिँ कहाँबाट भइरहेछ भन्ने कुरा चाहिँ म्याटर गर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
रिलिज भएको भए। हो, प्रोडक्सनको टाइममा कसरी कुन अप्रोचबाट भएको छ त्यो मात्र हो मेरो लागि म्याटर गर्ने चाहिँ, इन्डी र मेन स्ट्रिम भन्ने लागि।
सो अल्टिमेटली पैसाकै कुरा जोडिँदो रहेछ त्यसो भए जस्तो लाग्यो।
Maybe I think so.
पैसा पैसाको कुरा खै अब टर्मिनेटर इन्डी फिल्म भन्छ, फेरि टर्मिनेटरको क्यानभास हेरौँ, त्यसको बजेट हेरौँ होइन।
त्यही त।
सो किन भयो अरे टर्मिनेटर चाहिँ किन इन्डी?
फर्स्टको त खासै त्यस्तो debatable नै हल्का।
फर्स्टको त अब खासै भन्नु मिल्दैन, I mean हेऱ्यो भने अहिले हेर्ने ल इन्डी रहेछ भन्दाखेरि एक्सेप्टेबल लाग्छ फर्स्ट टर्मिनेटर हेऱ्यो So I think टूदेखि त फेरि अब अलिक मेन स्ट्रिम
टूदेखि मात्र त्यो स्पेसल इफेक्टहरू सिक्यो।
तर फेरि टर्मिनेटर इन्डी त इन्डी होइन नि त, उसलाई त प्रोजेक्ट त स्टुडियोबाट ब्याक भएको थियो नि त, बिग ब्यानर स्टुडियोबाट, वार्नर ब्रोस कि 21st century fox हो, ब्याक भएको थियो नि त।
नै पुग्यो उनीहरू।
बजेट पो कम दियो हो त उसलाई त, बजेटै नदिए त होइन नि त उसलाई।
अब इम्तियाज अलीले मेन स्ट्रिम फिल्म बनायो, हिट भइसकेको थियो होइन, as a main stream director होइन, स्टुडियोले पुरै पैसा हालेको थियो त्यसको फिल्ममा, नेक्स्ट फिल्ममा, नेक्स्ट फिल्ममा। त्यसले अब एकैचोटि झ्याप्प हाइवे बनायो होइन, हाइवे त एकदमै इन्डिया अप्रोच थियो नि त त्यसको त, एक्टरलाई लिएर जस्ट फलो मात्र गरिरहेको थियो उसले, सुट गरिरहेको थियो।
भनेपछि यस्तो कुरा के ल मैले यहाँ रोकेँ होइन, जस्तो मेरै आफ्नै क्ल्यारिटी पनि ल्याउनको लागि। सो के हो त्यसमा इन्डी भनेको चाहिँ कन्टेन्टसँग आउने कुरा हो, मेकिङ र अप्रोच भन्दा पनि के मैले जस्तो हाइवेको कन्टेन्टले इन्डी अप्रोच माग्यो इम्तियाज अलीलाई, सो उसले
अभियसली त्यो यस्तो होला कि जस्तो कन्टेन्टले अप्रोच खोज्छ अनि अप्रोचले चाहिँ डिफाइन गर्छ क्या त्यो इन्डी हो कि स्टुडियो ब्याक्ड मेन स्ट्रिम हो।
तर फेरि यस्तो के एकदमै एकदमै कुनै पनि क्यारेक्टरको एकदमै डार्क ठाउँको एउटा त्यो कन्भर्सेसन टाइपको एउटा मोमेन्ट निकाल्नु छ भने त डाइरेक्टरले सकेसम्म एक्टरहरूलाई आइसोलेट गरेर प्रोडक्सन टिमबाट आफू यता डाइरेक्सन टिमबाट आफू एकजना मात्रै बसेर खिच्न खोज्छ नि होइन, बिग ब्यानर फिल्महरूमा पनि। त्यो त्यति गर्दैमा त्यसलाई फेरि इन्डी त भन्न मिल्दैन नि त।
मिल्दैन, मिल्दैन।
कस्तो
जस्तो अब इक्जाम्पल त ठ्याक्कै मेरो दिमागमा आएन अहिले, तर कुनै पनि एकदमै इन्टिमेट सिनहरू छ या त हुन्छ नि ओभरअल फिल्मको प्याटर्न नै त्यही छ, या त कुनै पनि हुन्छ नि लाइक कुनै एउटा क्यारेक्टरको डार्क प्लेसेस हुन्छ नि आफ्नो हार्टभित्रको त्यस्तो खालके कुनै अब एक्सप्लोर गर्न छ भने त एक्टरलाई कम्फर्टेबल हुनको लागि डाइरेक्टरले पनि एक्लै डाइरेक्टर क्यामराम्यान मात्रै बसेर नै खिचिरहेको हुन्छन् नि। अब त्यो त कन्टेन्टले ल्यायो त्यो कुरा, तर त्यति गर्दैमा त्यसलाई इन्डी भन्ने त
ल्यायो
त्यो एउटा सिनको कारणले गर्दा मात्रै
एउटा सिन होइन, ओभरअल मुभीको प्याटर्न नै त्यही छ अरे।
मुभीको
अब त्यो खै अब ठ्याक्क कुनै फिल्मको रेफरेन्स आएको भए चाहिँ भन्न सकिन्थ्यो होला होइन। अब त्यो त्यसै भन्नु मिल्दैन।
मेरो पनि आएन।
जस्तो अब टाइटानिक अवतार इन्डिया अप्रोचबाट बनाउन सक्थ्यो त, पोसिबलै थिएन नि।
मैले
त्यो कन्टेन्टले डिफाइन गर्छ
सो त्यही त त्यो त्यही त कन्टेन्टले चाहिँ मैले त्यही भन्नु खोजेँ, त्यस यदि फर्केर आउने भने चाहिँ कन्टेन्टले डिफाइन गर्यो होइन।
होइन फेरि यस्तो कुरा हो ल, एभटार अर्को कुन भनेको थियो भर्खरै टाइटेनिक, त्यो जेम्स क्यामेरोनले आफ्नै पैसा हालेर गरायो भए, आफ्नै पकेटबाट खर्च गरायो भए, कुनै स्टुडियो ब्याक नभए भए त्यसलाई इन्डी भन्ने कि नभन्ने त?
टाइटानिक। त्यसरी गरे भए त अब सबै चिज फरक पर्थ्यो नि त, फेरि उसले त्यसरी त्यो सिन पनि बनाउन सक्दैन थियो उसले।
त्यही भएर अब एउटा स्पेसिफिक डेफिनेसनमा चाहिँ झर्न नसकिने हो कि कुनै कुरामा, त्यसलाई अब टिपिकल इन्डीको डेफिनेसनमा झार्न सकिएन, किनकि आफूले पैसा हाल्यो भने पैसा त खत्रै पैसा हाल्यो भने तर इन्डी त भन्नै मिलेन। तर अब उसले अप्रोच अघि विमलले भने जस्तो अप्रोच एकदमै इन्डी खालमा लग्यो भने मेबी अप्रोचमा चाहिँ इन्डिपेन्डेन्ट भन्न मिल्छ कि भन्ने एउटा कन्टेन्टले डिराइभ गर्छ।
हो, जुन कन्टेन्टले डिफाइन गर्छ, किनकि जस्तो ल चाहिँ इन्डी भनेको त्यसको फुल फर्म के हो? Independent cinema हो।
इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट भनेको के हो? अरू केही कुरामा डिपेन्डेन्ट नभइकन जसको भिजन हो उसले ड्राइभ गरेको मुभी भन्ने कुरा बुझ्नु पऱ्यो होइन। त्यो भयो भने के मैले अरू ठाउँबाट पैसा ल्याएको छैन कि, त्यसो भए त इन्डिपेन्डेन्ट मुभीमा त क्राउड सोर्सिङ पनि नहुनुपर्ने त, जुन क्राउड सोर्सबाट गरेर अहिले जस्तो इन्डियामा क्युले अनुराग कश्यपले कति फिल्महरू बनाउँछ होइन, उनीहरूले एउटा उसमै मजाले भनेको छ क्या, एउटा प्रोग्राममै मजाले के भनेको छ नि, हामीलाई अहिले स्टुडियो नै चाहिँदैन इन्डियामा होइन, हामीले एउटा स्टेटस राखेर चाहिँ हामी फिल्म बनाउँदैछौँ भनेर राखिदिँदाखेरि हामीले सर्टेन 4 घन्टामा 8 लाख कि कति लाख कति त्यस्तै लाख पैसा चाहिँ उठायौँ क्राउड सोर्सिङबाट भन्यो क्या। सो अब स्टुडियोज त्यही थिङ्क समिटमा भनेको छ क्या अनुराग कश्यपले कि हामीलाई इन्डियामा मुभी बनाउन स्टुडियो नै चाहिएन, किनकि डायस्पोरा सबैतिर फैलिएर बसेको छ, हामी मुभी बनाउँछौँ भनेपछि क्राउड सोर्सिङकै वेबाट हामीले बनाइरहेछौँ मुभीहरू भनेर भन्यो क्या।
कसले भन्ने अरे?
सो त्यसको मतलब चाहिँ अब इन्डिपेन्डेन्ट भन्नासाथ त फेरि त्यसमा चाहिँ फेरि क्राउडको पैसा त मिसिया छ नि त, फेरि
अनि त्यही त भनेको कुनै एउटा स्पेसिफिक प्रोडक्सन हाउसले ओभरअल ऊ नलिने भएर छरिएको सोर्सहरूबाट पैसा आयो भने चाहिँ स्टिल इन्डी।
यो एउटा लजिक चाहिँ हुनसक्छ।
मलाई पनि त्यो अलिकति भाइबल लागेको पोइन्ट चाहिँ त्यही हो।
किन जस्तो नामबाट जाऊँ न त एकछिन, इन्डिपेन्डेन्ट सिनेमा भनेपछि अरूमा डिपेन्डेन्ट हुन भएन वा एउटै ठाउँमा अरूमा डिपेन्डेन्ट हुन मिलेन त भन्नै मिलेन, किनकि अब त सानो सानो कुरामा पनि डिपेन्डेन्ट त भइ नै हाल्छ, पैसै नभए पनि जस्तो सेयर र स्टेक हाले हुनसक्छ नि त एडिटको पोस्ट प्रडक्सनको कम्पनीले।
मार्केटको डिमान्डमा चाहिँ डिपेन्ड हुनु परेन तिमीहरू भन्ने कुरा होइन। जस्तो इन्डिपेन्डेन्ट फिल्मले चाहिँ स्टुडियो फिल्महरूले चाहिँ जस्तो मार्केटले जे चाहिरहेको छ त्यो फिड गर्नु पऱ्यो। अब इन्डिपेन्डेन्ट फिल्म चाहिँ त्योबाट फ्री भयो, त्यो कन्सटेन्टबाट उसलाई टेन्सनै भएन के फिड गर्ने भन्ने कुरा, आफ्नै कुरा बाहिर निकाल्नु पायो उनीहरूले।
अब त्यो हुन पनि सक्छ। अब फेरि त्यो मार्केटको पर्सपेक्टिभबाट हेर्न खोज्यो भने चाहिँ फेरि अर्कैतिर पनि गइन्छ होला जस्तो लाग्छ कि।
अल्टिमेटली डिफाइन त मार्केटले गर्दा त भयो होला नि त।
स्टुडियो फिल्महरू भनेको त्यही हो जसले चाहिँ मासले खोजेको कुरा दिइरहेछ।
भनेको भिजनको हिसाबले चाहिँ हो होइन, तर जस्तो अब फेरि त्यही मेकिङको हिसाबमा ल्याइयो भने चाहिँ मार्केटले डिमान्ड गरे पनि हुनसक्छ, नगरे पनि हुनसक्छ जस्तो लाग्छ मलाई त्यो जुन दुइटै फिल्म चाहिँ के। तर जस हो कम्पनी रन हुने चाहिँ त्यसरी हो। अब बिग ब्यानर मुभी भनेको एउटा आर्ट टाइप कुराहरूलाई चाहिँ जुन ब्यान्ड व्यागनमा जोइन गरेर जे जे मागिरहेछ मार्केटले त्यही दिइरहेछ, एउटै खालको टेम्प्लेट दिइरहेछ। इन्डिपेन्डेन्टमा चाहिँ एउटा फाइदा भनेको डिरेक्टरको जुन एब्सोल्युट भिजन हुन्छ त्यसलाई चाहिँ उसले एक्सप्लोर गर्न पाउँछ होला
हुन्छ।
अलिकति ठुलो एक्सटेन्टसम्म चाहिँ।
मुनलाइट त निस मार्केटकै लागि बनेको फिल्म जस्तो नि, त्यो मेन स्ट्रिम होइन नि होइन?
अनि कन्टेन्ट नै त्यस्तो थियो मुनलाइटको त
मैले
फेरि त्यो बिग ब्यानर फन्डेड हो नि त, फेरि ब्राड पिटको ऊबाट आएको होइन।
ए ओके, त्यो अब अर्को है, अब यही कुरामा के अर्को एउटा मेरो माइन्डमा आएको कुरा चाहिँ जस्तो हामीले अहिले मुभीको नेचर कन्टेन्टको कुरा गरिरहेको छौँ नि, अनि कतिपय ठाउँमा चाहिँ यस्तो पनि हुन्छ कि एउटै मुभीले भनेको एउटै मुभी हाउसले वा ब्यानर हाउसले चाहिँ उनीहरूले अहिले युज गरेर वर्ड चाहिँ प्रेस्टिज मुभी भन्छ कि उनीहरूको लागि चाहिँ।
मुनलाइट हेरेको छुइनँ।
जस्तो मैले 5वटा रेडी जस्तो फिल्म बनाएँ भने छैठौँ चाहिँ मैले अलिकति साङ्घाई जस्तो मुभी वा भनौँ न अनुराग कश्यप वा आनन्द गान्धी यस्तोलाई लिएर बनाउँछ क्या। सो यो चाहिँ के पनि हुन सक्यो होला नि, त्यो मेन स्ट्रिम जुन बिग ब्यानर कुरा गरिरहेको छ उनीहरूको त्यो इन्डी मुभीप्रतिको एउटा लगाव हुन्छ नि जुन, वा त्यो इन्डी मुभीलाई चाहिँ इन्टेलेक्चुअल अडियन्सले चाहिँ अलिकति बढी रेस्पेक्ट गर्छ वा त्यसमा चाहिँ उनीहरूको भ्युज राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ पर्स्यु पनि गरिरहेछ जस्तो लाग्छ क्या यो चाहिँ।
हो, फ्यान्टमले पनि त्यो गरेर हुन्छ नि होइन त्यस्तो
उनीहरूले पनि गर्दा, तर फ्यान्टमको त अब उनीहरूले स्टार्टबाटै लगभग एउटै खालको इन्डिपेन्डेन्ट खालकै कन्टेक्स्टलाई चाहिँ वा कन्टेन्टलाई उनीहरूले क्यारी गरे हुन्छ होइन।
इन्डी
अब अरू अरूमा चाहिँ त्यस्तो भइरहेछ अहिले।
प्योरली
बोल्ने कुरा केही नभएपछि पान्डा।
होइन, प्योरली इन्डिपेन्डेन्ट भनेको जुन त्यो जुन रेभोल्युसन आएको थियो नि त्यो टाइमको कुरा गर्ने हो भने चाहिँ आफ्नै खल्तीबाट पैसा खर्च गएबाट चाहिँ इन्डी टर्म भन्ने आयो नि त। अनि अहिले आएर चाहिँ सबै टर्म मिक्समा भएको छ यसलाई।
अलिक म्युटेटेड भएको छ त्यो डेफिनेसन चाहिँ I think.
है।
तर इनर कोरमा अझै पनि त्यो त्यतिखेरको जे ड्राइभले फिल्म बनाइन्थ्यो नि, इन्डी फिल्म जुन ड्राइभले बनाइन्थ्यो त्यो अझै पनि छन चाहिँ छ होला भन्छु म। जुन इन्डी फिल्मसहरू अहिले भन्छौँ नि, इभन दो बजेटिङहरू डिफ्रेन्ट भए पनि
अहिले आएर फेस्टिभल टार्गेटेड फिल्मलाई इन्डी फिल्म भन्नु मिल्छ त
फेस्टिभल टार्गेटेडलाई मेबी के हदसम्म भन्न मिल्छ कि।
है?
यस्तो पनि होला। अब फेस्टिभल पनि अब विभिन्न फेस्टिभल हुन्छ होइन, अब त्यो त अब फेस्टिभल पनि
जस्तो सनडान्स हो सायद म्याक्सिमम् त इन्डी फिल्मको लागि टार्गेट हुन्छ।
I think म भन्छु, भन्न मिल्छ।
फेस्टिभल चाहिँ अब फेस्टिभल खासमा मलाई यो खासमा वर्ड नै त्यति उ लाग्दैन होइन। खासमा फेस्टिभल टार्गेट गरेर गर्ने भन्ने कुरा चाहिँ अब मुभी त खास फेस्टिभल टार्गेट गरेर बनाउने कुरो होइन। फेस्टिभल चाहिँ एउटा यस्तो प्लेटफर्म छ कि जहाँ त्यो मुभी सोकेस गर्न सकिन्छ। फेस्टिभललाई नै टार्गेट गरेर मुभी बनाउनु चाहिँ त्यो इन्डिपेन्डेन्ट फिल्म मेकरको पनि अप्रोच चाहिँ त्यो हुँदैन होला जस्तो लाग्छ। तर उसले पाउने ठाउँ चाहिँ त्यो हो, उसलाई पनि उसले बनाएको फिल्म पनि यहाँको सबै मल्टिप्लेक्समा चल्ने भए त उसलाई त्यो खुसी लाग्छ नि। उसले एउटा फेस्टिभलमा आफूलाई लिमिट गर्न त खोज्दैन नि त, तर उसले अब नपाएर वा त्यो अडियन्स नभेटेर चाहिँ उसले त्यहाँ गएको हो, एउटा चाहिँ त्यो लाग्छ मलाई।
अन्त हल्का डिफ्रेन्स चाहिँ मेरो कुरामा के आएको थियो, त्यो एल मारियाचीको कुरा गर्दाखेरि रोबर्ट रोड्रिगोजले त्यो आफ्नो बुक चाहिँ रेबल विदाउट the क्रुमा चाहिँ के दिएको छ भन्दाखेरि फिल्म चाहिँ 7,000मा बनायो तर पोस्टमा यति खर्च लाग्छ, त्यसपछि त्यो फिल्म फेस्टिभलले टार्गेट गरेको कि सिधै हुन्छ नि, अनि डिस्ट्रिब्युटर चाहिँ त्यहाँबाट खोजेको कि उनीहरूले भन्नुको मतलब फेस्टिभल त डिस्ट्रिब्युटर खोज्न जान्छ भने त त्यो मैले कहाँ जोड्न खोजेको भने चाहिँ इन्डी फिल्मको टार्गेट फेस्टिभल हो कि ताकि त्यहाँबाट एउटा डिस्ट्रिब्युटर भेटाओ जसले गर्दा चाहिँ मेन स्ट्रिममा आउन सक्ने भन्ने हो कि।
ओके। प्राय अहिले इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरू जाने भनेको चाहिँ मार्केट खोज्नलाई हो। मार्केट खोज्नलाई जस्तो यही इन्डियन अब अहिलेको कन्टेक्समा अब हाम्रो पनि बिस्तारै गइरहेछ, जस्तो व्हाइट सङ गयो कता, दद्याहरू सर्ट मुभिजहरू गयो होइन धेरै ठाउँमा। तर अब इन्डियामा चाहिँ अहिले एकदमै ठुलो रेभोल्युसन ल्याएको छ क्या यो जुन यो स्केलको मुभीहरू यो नेचरकोले, जुन चाहिँ अब जस्तो कान्सहरूमा चाहिँ एकदमै धेरै प्रेजेन्स देखाएको छ होइन, जस्तो Nawaz back to back back to back गइरहेको छ, यसपालि पनि मन्टोको लागि गयो वा होइन। अनि त्यो भएको रिजनले चाहिँ अहिले चाहिँ के भन्छन् त्यो मुभी मेकरले भनेदेखि बाहिरको मान्छेहरूको पर्सेप्सन चाहिँ इन्डियन फिल्म इन्डस्ट्री भन्दा साथ बलिउड छ अरे क्या, जुन ग्ल्याम जुन त्यो छ नि एकदमै त्यो लेभलको मान्छे छ।
फर्मुलेट।
अनि त्यो होइन, हाम्रोमा पनि जस्ट एटलिस्ट मिनिङफुल मुभिजहरू वा यस्तो खालको मुभिजहरू चाहिँ बनिरहेछ भनेर उनीहरूले पुस गर्नलाई चाहिँ गइरहेछ क्या त्यो। सो अनि बिस्तारै बाहिर पनि स्क्रिनिङ हुने त्यो कुरालाई मार्केटकै लागि हो हुन चाहिँ। बट then अब अल्टिमेटली चाहिँ अब given the opportunity, independent film makers would want their film to be screen on more screens भनौँ न।
हो।
त्यो लोभ त सबै क्रिएटरलाई हुन्छ होला, तर लाइक आफ्नो स्टोरी सेयर गर्ने, इन्डी फिल्म बनाउनुको मेन इन्टेन्सन पनि आफ्नो स्टोरी निकालौँ भन्ने नै हो होइन।
एक्ज्याक्ट।
त्यही भएर त्यो एउटा बनाइसकेपछि त्यो फेरि डिबेट आइहाल्छ होइन, फिल्म आफ्नो लागि बनाउने कि अरूको लागि बनाउने भन्ने कुरा। बट अलरेडी त्यो के भन्छ, जहिले पनि मान्छेले केही न केही बनाइसकेपछि चाहिँ सेयर गर्न चाहिँ खोज्छ होला कि।
I think एउटा पोइन्ट मलाई दिमागमा आएको चाहिँ अब बिग बजेटेड चोइस जोसँग जो डिरेक्टरहरूसँग जो फिल्म मेकरसँग चोइस हुन्छ इन्डी पनि जान सक्ने अथवा बिग बजेटेड अब ब्यानरमै बनाउन सक्ने पनि एउटा इन्डी जानु चोइस चाहिँ I think ब्यानरमा बसेपछि केही न केही कहीँबाट प्रेसर चाहिँ आइहाल्छ, त्यो इन्फ्लुएन्स आइहाल्छ कि प्रड्युसर्सहरूबाट इन्फ्लुएन्स आइहाल्छ जहाँबाट पनि।
हो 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 हो
सो I think त्यो हिसाबले पनि they choose इन्डी वेजहरू भन्छु कि म।
हो हो, त्यो चाहिँ हो। किनकि जस्तो प्रड्युसरले पनि ल बिग ब्यानरले पनि सर्टेन अमाउन्ट थोरै अमाउन्ट दियो भने चाहिँ उसलाई पनि त्यति टेन्सन हुँदैन, यो प्रेस्टिज मुभी निस्किन्छ, यो डिरेक्टरको पोर्टफोलियो हेरेर उसले केही कुरा राम्रो निकालिहाल्छ भन्ने हुन्छ। सो त्यो इन्फ्लुएन्सिङ पावर चाहिँ कम हुन्छ।
एक्ज्याक्टली।
मेरो केसमा चाहिँ जस्तो इन्डी फिल्महरू चाहिँ हेर्दाखेरि चाहिँ थट प्रोभोकिङ लाग्छ मलाई एकदमै होइन। तर टाइम एन्ड अगेन जस्तो अस्ति नैको प्रिभियस एपिसोडमा हामी कुरा गरेको थियौँ नि, मलाई टाइम एन्ड अगेन चाहिँ जन विक जस्तो टाइपको फिल्महरू हेर्नुपर्ने हुन्छ क्या, त्यो एड्रेनलिन रस भएको फिल्महरू हुन्छ नि। अनि त्यो चाहिँ फेरि मलाई इन्डी फिल्महरूले प्रोभाइड गर्न सक्दैन क्या।
होइन, त्यो यस्तो मलाई पनि त्यही कुरा लाग्छ क्या, अहिले आएर इन्डी फिल्महरू एकदमै हुन्छ नि, त्यसको कन्टेन्टहरू अहिले त्यो आफ्नो पनि म्याच्युरिटी अलिकति बढी भएर त्यो कन्टेन्टसँग भिज्ने त्यो एउटा क्यापेसिटी पनि बिल्डअप भयो होला, I don't know. तर मेन स्ट्रिम फिल्ममा सुरुमै हाम्रो त्यो एक्सपोज हामी नभएको भए चाहिँ मुभी लभ हामीलाई धेरै हुँदैन थियो होला कि।
न त्यो पनि हो।
हो, त्यो जुन लार्जर देन लाइफ हाम्रो इमेज बनाएछ नि मुभी भनेपछि त्यो चिज चाहिँ इन्डीले होइन क्या, त्यो स्टुडियो प्रोडक्सनले नै दिएको हो क्या हामीलाई
हो,
त्यो चाहिँ फेरि
एक्ज्याक्टली।
त्यो इम्प्रेसन चाहिँ।
एकदमै बेसिक नेचरसँग रिलेटेड कुरा हो कि। जस्तो इन्डिपेन्डेन्ट भन्न साथ मेरो आफ्नो सोच हो नि त, अनि मेरो फिल्ममा मेरो सोच रिफ्लेक्ट हुन्छ जुन मैले भित्रबाट विश्वास गर्छु, जुन कुरासँग शिशिरले, बिम्बले वा वचनले कनेक्ट गर्नै गाह्रो हुन्छ नि। तर जस्तो तपाईँले भनेको स्टुडियो मुभीको जुन मेन स्ट्रिम भन्नुहोस् वा बिग ब्यानर मुभी भन्नुहोस्, त्यो चाहिँ कस्तो भनेदेखि जेनेरिक निडलाई चाहिँ क्यास गर्छ नि त, त्यसले जेनेरिक निडलाई क्यास गरेर चाहिँ बन्छ त्यो फिल्म।
हो।
अनि त्यो त सबैलाई ए अँ भन्ने हिसाबले रिलेट गर्नलाई एउटा ठाउँ चाहिँ दिन्छ क्या। इन्डिपेन्डेन्ट भन्न साथ मेरो भोइस हो, मेरो लाइफको स्ट्रगल हो, मेरो सोसियल टेक हो, मेरो पोलिटिकल कमेन्ट्री हो, त्योसँग तपाईँलाई मतलबै हुँदैन। सो त्यो कुरामा तपाईँले कन्भिन्स हुनलाई वा तपाईँलाई त्यो मजा लिनलाई चाहिँ गाह्रो हुन्छ नै। त्यो भएर तपाईँलाई थट प्रोभोकिङ लाग्न सक्ने त्यो पनि हुनसक्छ एउटा वे।
हो। अब के अरे, अब जतिसुकै कतिजना म भेट्छु क्या साथीहरू, त्यो उनीहरू चाहिँ वर्ल्ड सिनेमामा जस्तो इन्डिया अप्रोचबाट हामीले भने जस्तो इन्डिया अप्रोचबाट बन्ने फिल्महरू मात्र मन पराउँछन् कि तिनीहरूले क्या। अनि हलिउडको मेन स्ट्रिम यो हुन्छ नि जुन स्टुडियो प्रड्युस फिल्महरू फिल्मै गन्दैन क्या कतिले क्या, बलिउडको हलिउडको यिनीहरूलाई गन्दै गर्दैनन् क्या। तर एउटा कुरा चाहिँ याद राख्नुपर्छ, जस्तो त्यही अब शिशिरले कुरा निकाले जस्तो, जस्तो फर्स्ट इम्प्रेसन हाम्रो चाहिँ मुभीको इम्प्रेसन चाहिँ यो पनि नभनौँ न, अझ जस्तो मुभी बन्न सुरु गरेकै स्टुडियोबाट हो क्या खासमा।
हो।
इन्डिपेन्डेन्ट चाहिँ पछि त्यसको त्यो विरोधाभास जस्तो भएर चाहिँ त्यो निक्लेको हो क्या, त्यो
एज रेबल
रेबल्सहरू जस्तो।
रिबेल जस्तो हो क्या तिनीहरू चाहिँ, रेबल्सहरू जस्तो हो क्या।
हो
या कि त उल्टो पनि हुनसक्छ। सुरुमा चाहिँ एकदमै इन्डी एप्रोचबाट फ्यु जसको हातमा क्यामेरा पऱ्यो सबभन्दा सुरुमा होइन, जोसँग पैसा थियो उनीहरूले आफ्नो हुन्छ नि आफ्नो क्रेजको लागि या त आफ्नो त्यो मजाको लागि युज गरेर पछि चाहिँ अलिकति कमर्सियल जानको लागि भनेर पछि चाहिँ स्टुडियोहरूको त्यसो पनि भएर आएको पनि हुनसक्छ। I don't know, त्यो चाहिँ हिस्ट्री के छ चाहिँ थाहा छैन मलाई।
मोस्टली चाहिँ स्टुडियोबाट आएको लाग्छ मलाई त्यो हिस्ट्रीहरू हेर्दाखेरि
फिल्म मेकिङ आफैमा फिल्म मेकिङको इन्भेन्सन चाहिँ इन्डिभिजुअलबाट भयो होला, तर त्यसको
फर्स्टमा स्टुडियोबाटै आएको इन्भेन्सन त्यसरी भयो।
प्रडक्सन र डिस्ट्रिब्युसन त अभियसली स्टुडियोबाटै सुरु भयो।
स्टुडियोबाट
त्यो बेलामा त उनीहरूले त्यो हलमा चलाउने भन्ने त्यो आइडिया नै थिएन नि त त्यतिखेर त। त्यतिखेर त जे बनाए पनि उनीहरूले त यतिकै खिचेको मात्र त्यो एउटा आइडियालाई क्याप्चर मात्र गर्न खोजेको हो।
अनि त्यो के भन्दा त्यो हेरेको भइहाल्यो नि, जस्तै सिक्सटिजको हलिउडको कन्टेन्ट र सेभेन्टिजको हलिउड कन्टेन्ट हेऱ्यो भने भास्ट डिफ्रेन्स छ नि। त्यही के अरे, किनकि सिक्सटिजको त्यो स्टुडियो ड्रिभन फिल्महरू र त्यो सेभेन्टिजमा जब त्यो कपोलाहरू, यो स्कोर्सेसीहरू आउनु थाले, कन्टेन्ट आउनु थाल्यो नि त्यसपछि अर्को छुट्टै कुरा चाहिँ कहाँ जोड्नु खोजेँ भन्दाखेरि
ओके, होइन, I got your point. तर
स्टुडियो र स्टुडियो पछि चाहिँ पछि इन्डिभिजुअल आएको।
त्यो हो। जस्तो अब यही कुरामा अब लास्टतिर होइन, यो जुन स्टुडियो ड्रिभन कुरा गरेको थियो, जुन तपाईँले हलिउड अमेरिकन फिल्मको कुरा गर्नुभयो, त्यसमा पनि फर्केर गएर हेर्नुहुन्छ, जस्तो क्युब्रिकको फिल्महरूले चाहिँ त्यो स्टुडियोजहरूलाई च्यालेन्ज गरेको पनि छ क्या, स्टुडियोको ड्रिभन कन्टेन्ट छैन नि त। सो क्युब्रिकको फिल्ममा इन्भेस्ट गर्ने कुराहरूमा कति इस्युहरू त्यो हुन्थ्यो होइन, त्यसको कन्टेन्ट नै कस्तो लेभलको कन्टेन्ट हुन्थ्यो, त्यो भएर त्यो स्टुडियोले जमाएको एउटा स्याकल हुन्छ नि, त्यसलाई चाहिँ लुजन अप वा ब्रेक गर्न चाहिँ क्युब्रिकले पनि ठुलो उ गरेको छ।
हो। होइन, त्यो मान्छेले चाहिँ यो इन्डी अप्रोच र दुइटै अप्रोचको जस्तो कुन हो भन्न मिल्दैन। त्यो मान्छेले चाहिँ त्यो ब्रेकै गरेको थियो त्यो चेनलाई नै, त्यो जस्तोमा गइरहेको थियो नि फिल्महरू। अब उसको न इन्डी भन्ने त्यसलाई न, किनभने ऊ स्टुडियोले भनेअनुसारको पनि काम गर्दैन थियो त्यसले।
त्यही त, जुन फिल्म हेऱ्यो भने पनि कुनैमा नि राख्न मिल्दैन क्या त्यसलाई, इन्डी पनि भन्न मिल्दैन, बिग बजेट पनि भन्न
फेरि म्यासिभ बजेट।
फेरि
मिल्दैन। 2001 हेऱ्यो भने यत्रो बजेटमा बनाएको, त्यतिखेरमा त्यत्रो भिजुअल इफेक्ट्सहरू युज गरेर, प्र्याक्टिकल इफेक्ट्सहरू युज गरेर बनाएको छ। त्यो कन्टेन्ट हेऱ्यो भने फेरि एकदमै ग्राउन्डेड छ, डाउन टु अर्थ छ। फेरि उसको एकदम पर्सनल स्टोरीहरू राखेको छ उसले।
उसको मोटिभ नै फेरि त्यही चेन अफ जुन एउटा त्यो फर्मुलेटिक एउटा हुन्छ नि सिस्टमलाई ब्रेक गर्ने टाइपको रहेछ नि उसको मेन मोटिभ नै, त्यो भएर उसको फिल्म।
सिस्टमलाई ब्रेक गर्ने हो, त्यो ग्रामरलाई ब्रेक गर्नु भनेर भन्थ्यो अरे, जस्तो लास्ट लास्टमा पनि त्यो त्यही भन्थ्यो अरे। अनि जस्तो यो स्कोर्सेसी छ नि, स्कोर्सेसी त एकदमै यो इन्डिपेन्डेन्ट फिल्म मेकर भएर आएको नि त सुरुमा त। अनि अहिले पनि जस्तो त्यो इन्टरभ्यूहरू आउँदाखेरि अझै पनि त्यसलाई गाह्रो हुन्छ अरे क्या। जस्तो अहिले चाहिँ यो के अरे डिक्याप्रियोसँगको त्यसको कोलाबोरेसन चलिरहेछ होइन, उसले नै खोजिदिरहेछ उसको फिल्मको लागि कन्टेन्ट, उसले एक्ट गरिरहेछ, त्यसपछि पैसा पनि खोजिदिरहेछ, त्यो गरिरहेछ। पहिला रोबर्ट डिनिरोले गरेको थियो होइन। अनि अझै पनि कहिले काहीँ ग्याप हुँदाखेरि उसलाई त्यो हुन्छ अरे क्या, फिल्म आउँदैन अरे क्या उसँग क्या। जसरी अरू डिरेक्टरहरूको बाटोमा स्टुडियो जान्छ नि, मेरो लागि हामीलाई फिल्म बनाइदियो भने उसकोमा आउँदैन अरे क्या, किनभने अझै पनि उसको अप्रोच अझै पनि इन्डी छ क्या, स्टुडियोकै फिल्म बनायो भने कि।
सो यसो हेर्दाखेरि चाहिँ सबै कुरा हेर्दाखेरि चाहिँ आजको डिस्कसनमा चाहिँ अब एकदम सार्प क्ल्यारिटी चाहिँ नहुने रहेछ होइन, इन्डी र
त्यही त
Maybe at some point there was, भर्खर सुरु हुँदाखेरि थियो होला, ठ्याक्कै एउटा
कुनै बेला
अनि जब त्यो रेबल फेज जब आयो, जस्तै इन्डियाको त त्यो स्टुडियो मुभमेन्टको त्यो रेबलमा आयो नि त, अहिले आएर फेरि इन्डी नै आफ्नो आफ्नो एउटा इस्टाब्लिसमेन्ट जस्तो भइसक्यो नि त।
डिफ्रेन्सिएट गर्न सकिन्थ्यो होला। अँ अँ
So somewhere down line definition नै मर्की भएको छ।
ओके।
अनि त्यो गिभन किनकि टेम्प्लेट पनि चेन्ज भयो, जस्तो प्रडक्सनको टेम्प्लेट चेन्ज भयो, स्टुडियोबाट ब्रेकडाउन भएर अब क्राउड सोर्सिङ आयो, मल्टिपल पार्टनर्सहरू आउने भयो, सो मेकिङमा पनि क्वेसनिङ भयो, कन्टेन्टको कुरामा अलिकति हुनसक्छ। एउटा कुरा अघि सिसीले भने जस्तै एउटै प्रडक्सन हाउसको अन्डरमा बन्ने कुरा, सबै कन्ट्रोल लिने कुरा चाहिँ बिग ब्यानर भन्न सक्छौँ होला, त्योभन्दा डिफ्रेन्ट वेमा जाने चाहिँ इन्डी हुनसक्छ होला, but still this thing is debatable.
एउटा त्यो कुरा गर्दा गर्दा दिमागमा आयो कि जस्तो हाम्रो पनि स्टुडियोले होइन ल हाम्रो टिमलाई चाहिँ ट्रस्ट गरेर फिल्म बना भनेर पैसा दियो भने हाम्रो अप्रोच के होला कि इन्डी होला कि के होला?
साथीहरू, आशा छ तपाईँहरूलाई आजको कार्यक्रम मन पर्यो होला। हामीलाई यो कार्यक्रम कस्तो लाग्छ पक्कै पनि भन्नुहोला। हाम्रो पत्राचार ठेगाना तल लेखिएको छ।
Somewhere down below.
वचन देखाइदिनुहोस्।
मेरो पनि त्यही, somewhere down below here or here or here or here.
मेरो पनि तल त्यही।
Thank you.